यो डल्लेलाई कारवाही गर्नु पऱ्यो है, कहिले नै मास्क नलाइकन हिँड्छ।
What's up meme guys, what's up? आजको दिन चाहिँ रमाइलो हुन छ होइन। हामीसँग आज तुले डल्ले बडदाई सबै छ। हामी चाहिँ आज चाहिँ तुले आज हामी के गर्न जानु लाग्यो अरे?
आज हामी स्ट्रिट फुड खान जानु।
अलिक जाँच जोस आइसक्यो भन्नु न मासालाई।
अहिले खाएपछि मात्र जोस आउँछ भोक। लोकल फुडहरू जानु लागेको म देखेछ।
डल्ले हामीसँग देखेछ।
हेलो के छ साथी हो, welcome to another vlog of Mama vlog.
आज भोटदाई त्यहाँ आउनुहुन्छ।
हामी त मिठो मिठो खान जानु लाग्यो, थुक्न निल्नु होला हामीले खाएको देखेर।
हामी चाहिँ आज मिठो मिठो खान जानु लाग्यो। भोट दाईको डाइलग थुक्न ननिल्नु होला अरे। हामी मिठो गरेर खानेछौँ आज चाहिँ। स्ट्रिट फुड धेरै होइन, सबै स्ट्रिट फुडहरू अलिअलि अलिअलि सबै ट्राई गर्दै आज हामी जान्छौँ। सो आज चाहिँ सुरुमा चाहिँ हामी चाहिँ यो चाहिँ स्ट्रिट फुड चाहिँ होइन, जस पोखराको एकदम फेमस बर्गर पुइमे, त्यहाँ हामी जाँदैछौँ। त्यहाँबाट स्टार्टिङ हुन्छ, हेरौँ त्यसपछि के के हुन्छ। स्टार्टिङ चाहिँ हाम्रो बर्गरबाट हुनेछ। सो अब हामी चाहिँ त्यहाँ सब नजिकै त्यही भएर त्यहीँ जानु लाग्यो। त्यहाँ स्टार्टिङ चाहिँ बर्गरबाट भएर बर्गरको रिभ्यू दिन्छौँ। पहिल्यैबाट खाइसकेको, मिठो छ, एकदमै मिठो। अहिले मुखमा पानी आइसक्यो। सो अब म त्यो बर्गर नि देखाउँछु उहाँ गएर। हुन्छ नि लाइक एक्सपेन्सिभ नि छैन क्या, ए 120 कि 110 भन्छ, अनि मिठो हुन्छ क्या। Thank you Bhim दिदी for providing this beautiful shoes. Bhim दिदीले चाहिँ यो जुत्ता चाहिँ भाइको लागि भनेर खोजेर लिएर आइदिनु भएको, एकदम मन पऱ्यो मलाई यो जुत्ता चाहिँ। खास गरी म चाहिँ लाइक सु लभर चाहिँ होइन, लाइक म चाहिँ लाइक चप्पलमै कम्फर्टेबल लाउँछ कि, मलाई चाहिँ चप्पलै कम्फर्टेबल लाउँछ। अनि चाहिँ दिदीले दिनुभएको भनेर चाहिँ मैले यसो चट्ट लाएर हिँडेको आज। अगाडि चाहिँ डल्ले र तुलेछ। तुलेको सेक्सी सेक्सी एस पहिलाको भिडियोमा देखिहाल्नु भयो होला गाइजहरूले होइन। यो भिडियोमा नि हेर्ने हो कि होइन देखा। हामी चाहिँ अब पुइमेतिर लाग्दैछौँ। पुइमे सबैभन्दा नजिकै भएर सो हामी पुइमेतिर लाग्दैछौँ। पुइमे चाहिँ हामी खासै खान्न, केही खान्न, बर्गर मात्र खाएर त्यहाँबाट निस्किहाल्छौँ। त्यसपछि चाहिँ हामी चाहिँ अर्को स्ट्रिट फुडतिर घुम्न जान्छौँ। अनि चाहिँ यो चाहिँ बिरौटा चोक, यता माथितिर गयो भने चाहिँ राष्ट्र ब्याङ्क चोक जान्छ। यहाँ चाहिँ अहिले कन्स्ट्रक्सनको काम चलिरहेको छ। नेपालमा भन्नाले अब पोखरामा चाहिँ म धेरै जस्तो यो कन्स्ट्रक्सन वर्कहरू देखिरहेको छु, कहिले नदेखेको गाडीहरू देखिरहेको छु। यो हजुर सब खानेपानीको लागि त हो।
सब खानेपानीको लागि।
सो
माथिबाट ल्याउनु लाग्छ क्या अहिले नयाँ उहाँ त्यो मर्दी खोलाको पानी हुन्छ नि,
मेलाम्ची भन्न कताबाट ल्याउनु लाग्यो?
मर्दी खोला क्या कालिचाको माथि।
मलाई केही थाहा छैन। दाइले फेरि खतरा सबै कुरा थाहा हुन्छ हाम्रो हिरो दाइलाई चाहिँ, मलाई चाहिँ केही थाहा हुन्न। सो अब चाहिँ हामी पुइमे जाँदैछौँ। कति भनेको मैले पुइमे जाँदैछौँ भनेर, हामी त्यहीँ जाँदैछौँ होइन, कति भनेको मैले।
हो
बाटो चाहिँ यो भन्न खोजेको, बाटो चाहिँ यो उता चाहिँ मुस्ताङ चोक पर्छ, यतापट्टि चाहिँ यता पछाडिपट्टि चाहिँ बिरौटा चोक पर्छ। यो चाहिँ ट्याक्क मुस्ताङ चोक र बिरौटा चोकको बिचमा छ ट्याक्क। Guys, we are finally here to Puime.
Bag रहेछ नि त है।
खतरा ब्याग रहेछ यार, यत्रो धेरै गाडीहरू बाइकहरू, खतरा bag. So guys, we are finally here in Puime. मलाई चाहिँ लाज लाग्छ, म चाहिँ क्यामेरा बन्द गर्छ अब। म चाहिँ एकदम साई टाइपको मान्छे हो, फेरि बोल्नमा त पत्तर पत्तर हो। डल्ले र तुले त्यहाँ छ।
कति ब्याग हो?
कसो भयो?
हजुर ठिकै छ।
ओ वाट्सअप, हामीलाई टाइम टाइममा डेलिभरी दिए आइराख्ने हो पावर हाउसमा। खोलिदिएको कि नयाँ।
ए हो।
डल्लेलाई नि याद आयो होला के के।
र हामीले 4वटा बर्गर अर्डर गरेको छ। हेरौँ आज कति धेरै खान सक्छौँ हामीले होइन।
म त सक्दैन, जिम गएको च्यान्दै।
त्यो घर रक्सीको बोतल उचालेको क्या जिम गरेको।
यो चाहिँ काटेँ बाबाले होइन,
छ यहाँ सलाद छ।
लेटर
तल चाहिँ थोरै रहेछ।
के हुन्न ढुक्क। सो बर्गर पाएको अवस्था। ल दाइ
ल है ल खाइदिउँ अब। सुरु गरिदिएँ मैले है।
ल
मैले पनि बाहिर हाने,
सबले बाहिर लाग्दैन।
निकालेर हान्नु रोज्छ। मैले नि हाल्दै
Jumbo bite.
झन्डै
So jumbo bite हानेको छ यसले। ल कति ओए ग्लासमा खान्छु। डिटक्स वाटर बनाउनलाई चाहिँ यहाँ के हालेको?
दुई बाइट भयो होइन,
दुई बाइट मात्र खाएको छ त्यसले।
4 बाइटमा सक्यो ल।
अब कति बाइटमा खान्छ? 4 बाइटमा सक्यो ल।
4 बाइट
3 अह
हाम्रो दुई बाइटमा यत्रो भएछ।
त्यसको 2 बाइटमा यसको, भोलिको 3 बाइटमा यो, मेरो 1 बाइटमा यो, त्यसको 3 बाइटमा त्यो।
3 बाइट
केही छैन खाइदियो।
Last bite,
Always the best bite,
always the best bite.
but that in your last.
Huh?
त्यो हात देखाइदिएको यो मैले खाँदैन कि।
Uh-huh.
प्याज पोल्यो क्या होइन, पिरो रहेछ है प्याज।
तर
पुग्यो, you done.
म त खान्न,
उहाँले त्यति खानुपर्छ।
खाउनु।
No more calories.
मैले त झन्, मैले झन् डेन्जर डेन्जर खाने, केही उता गएर पनि डेन्जर खानु पऱ्यो है। यहीँ टुन्नु भयो भने त झ्याउ हुन्छ नि।
लिएर हिँड्ने हो कि अब?
जुङ्गामा टाँसेर
अम्बिका जस्तो क्या बरु जुङ्गा टिस्यु पनि चपाइदिएको छ।
त्यसले फाल्नुहुन्न है, फाल्नुहुन्न है।
त्यो बन मात्र त के खाने हो र?
के त्यसले यो फाल्यो भने
Expose.
ओए
त्यसले एक्सपोज, जसले त्यो फाल्यो भने जसले नि एक्सपोज।
जिम गरे कामै लागेन।
आज बिहान बिहान जिम गएको बिचरा।
गएको कि नगएको फेरि थाहा छैन, बन मात्रै खानु पऱ्यो।
अझै आउँदैछ 3-4 वटा ठाउँको ब्लग।
सो हामी फर्स्ट फुड खाएको छ होइन। अब चाहिँ हामी यहाँबाट हिँडेर नेक्स्ट ए डल्ले भेरी ब्याड बोय।
त्यसले छोप्यो अरे त्यसले।
सो अब हामी सेकेन्ड ठाउँमा जाँदैछौँ। ओइ तुले अब हामी कहाँ जाने हो?
अब खै अम्बिका जुस लिएर उता रामबजार त्यो थिचेको आलु खान जाने हो कि?
थिचेको आलु, अम्बिका जुस लिएर थिचेको आलु खान जान्छौँ अब हामी चाहिँ होइन।
यो पछि हेल्ली बल्ल मेरो फेभरेट प्लेसमा जान लागेको छ। हेल्ली हेल्ली जाउँ अब अम्बिका जुस।
कहाँ?
सो हामी चाहिँ यहाँ पुइमेबाट निस्किएको अवस्था, बर्गर खाइयो। एउटा बर्गरले त मलाई के खाए जस्तो नि लागेन, तँलाई लाग्यो त्यसले
मलाई त पेट टुम्म भयो, अब खानै सक्दिनँ।
यी खान्न सुन्नु खाने हो। अब आज मेरो पेटमा के के जान्छ थाहा छैन, भर्खरै बर्गरबाट सुरु भयो, अब चाहिँ के के जान्छ। सो आजको दिन पनि गर्मी छ, जुस बक्स नि प्याकिङ होला भन्ने मेरो अनुमान छ। हामी लाइक जुस बक्स नि छ, तर अम्बिका जुस पहिल्यैबाट जाने भएर like prefer Ambika more than juice box हुन्छ नि। जुस बक्स नि ट्राई गरेको लाइक, तर अम्बिकाको मिठो लाग्यो, तर आफ्नो टेस्टमा भर पर्छ होइन। हामी चाहिँ अब अम्बिका जानु लाग्यो, किनकि हामी अहिलेबाट गइरहेको छौँ अम्बिका जुस चाहिँ।
पोखरातिर बाटो बन्द भइगयो।
डाइरेक्ट कहाँबाट हाल्नुभयो यार।
उता यहाँबाट छिर्दिउँ भनेको क्या,
ए सो प्याकै देख्छु, बाइक त थुप्रै छन्।
उता होइन।
उता होला दाइ, नडीको गरेको त्यो भएर हो। यो चाहिँ प्याक नरहेछ है। अम्बिका जुस आइपुग्यो। सो तुलेले वाटरमेलन खाने रे, हामी तिनजनालाई लस्सी, अम्बिका जुस। हाम्रो त एकदम गुड हुनुहुन्छ। जाम केटा। यो चाहिँ हामी थिचेको आलु भएको टिम गएर खान्छौँ। अम्बिका जुस चाहिँ ट्याक्क राष्ट्रिय ब्याङ्क चोकमा यही छ।
नेपाल सरकार या डल्लेलाई कारवाही गर्नु पऱ्यो है, कहिले नै मास्क नलाइकन हिँड्छ।
फर्स्ट हुन्छ नि फुड ब्लग भएर होला, लाइक अब हुन्छ नि कस्तो अप्ठ्यारो फिल भयो क्या, लाइक हुन्छ नि अब त्यसरी अरूहरूको अगाडि प्रेजेन्ट गर्नु हुन्छ नि, अरूहरूको अगाडि यस्तो क्यामेरा लिएर जाँदै अब लाइक अक्वर्ड फिल भएको, लाइक मलाई त अक्वर्ड फिल भएर उनीहरूलाई झन् कति अक्वर्ड फिल भयो होला, लाइक विदाउट पर्मिसन हामीले अब उनीहरूको भिडियो गरिरहेको हुन्छ है। सो यदि तपाईँहरूले भिडियो हेर्नु I'm sorry for that if you feel awkward होइन। अब के गर्ने, यसरी हिँड्नै पऱ्यो, त्यसरी हिँड्नै पऱ्यो भन्दा लाइक अब किन हो जान्न त। सो भीम दिदीलाई लिएर गयो तिमीले थिचेको आलु अस्तिबाट भन्नुभएको छ भीम दिदी अगाडि बढाउनु त दाइ। सो अनि त्यहाँको आलु पराठा चाहिँ हानिदिउँ माथि विशाल बजार माथिको। सो अब हामी थिचेको आलु टिम जान लागेको छौँ। थिचेको आलु पछि थिचेको आलु चाहिँ हाम्रो एसएस म्याचिङ सेन्टर भीम दिदीले चाहिँ पहिल्यैबाट मलाई नि भनिराख्नु भएको थियो, दिदी बिचरा काममा व्यस्त, लाइक अब पाउँदैन नपाउने, लाइक यो कस्तो आलु भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अब 5-6 बजीतिर चाहिँ सबै सकिसक्ने क्या। सो अब हामी दिदीलाई नि लिएर गइदिँदैछौँ र त्यहीँ बाटोमा हामीले अब लाइक विशाल बजारको माथिपट्टि नै एउटा लाइक फेमस त्यहाँ आलु पराठा मिठो पाउँछ, त्यहाँ गएर हामी चाहिँ आलु पराठा खानेछौँ। कस्तो खानेकुराको नाम लिँदैन मुखमा पानी आउँछ यार।
त्यो किन झऱ्यो भनेको त्यो
आजको दिन रमाइलो हुनेवाला छ जस्तो छ। सो खेर केही छैन, यस्तै यसै यो लाइफ रमाइलो खाने हिँड्ने डुल्ने।
पानी नपऱ्यो।
पानी पर्ला जस्तो भयो, हो पानी नपरोस्, त्यही पनि मरेर लानलाई के छ र, जिन्दगी यही हो, रमाउने हिँड्ने डुल्ने होइन दाइ।
म त रेनकोट ल्याएको, म त रेनकोट ल्याएको कि
सो मैले भर्खरै थाहा पाएको हाम्रो दाइले अहिलेसम्म थिचेको आलु खानु भएन भनेर।
थाहा छैन।
दाइ फर्स्ट टाइम तपाईँको थिचेको आलु पोखरामा बसेर तपाईँ थिचेको आलु खाएन लाज लाउन दाइ।
फर्स्ट टाइम हो, उसानेको मात्रै खाएको थिएँ
सो अब दाइको रियाक्सन खिच्नुपर्छ, दाइलाई कस्तो लाग्छ थिचेको आलु, दाइको रियाक्सनबाटै थाहा हुन्छ ल त्यो थिचेको आलु कतिको मिठो छ भनेर। सो let's hope दाइलाई मिठो लाउँछ होला। पोखरा रङ्ग छ होला होइन, फुर्सद भएको यहीँभित्र भइरहेछ होला। र हामी चाहिँ अब के गर्ने, फुडहरूतिर हिँड्ने हो। अब चाहिँ आउन लागेको अवस्था।
गएर यहाँ हाल्दैन
थिचेको आलुको बोर्ड त छ तर त्यो होइन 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 दाइ उता स्पेसल थिचेको आलु यहीँ हो दाइ यो।
यो होइन,
सो here is the थिचेको आलु फर you guys. म चाहिँ यसो लाज लाउँछ तर खानेकुरा आउने बेला खिच्छु। त्यसले घाँटीमा प्रब्लम आएर यसरी खानुपर्छ,
नेपाली स्टेफेन अपोइ will chair ल्याइदिनुपर्छ यसलाई।
ल्याइदिनुपर्छ क्या। भोट दाइ फरेभर सिङ्गल है। सो थिचेको आलु आएको अवस्था
झन्डै खिच्नुभन्दा अगाडि सकिदिएँ यहाँ।
एउटै एउटै छ है, एउटै एउटै छ है।
तैँले एउटा यसरी
एउटा एउटा गरेर खाऊ न।
कस्तो हो भाइ?
किन न?
सो
भोटिरहेको फर्स्ट टाइम
आँखै चोपिरहेको
चटनी लानु न भोलि, कस्तो लाग्यो?
भनिदिन्छु अनि अब त्यही उस फ्राई गरेको जस्तो त हुने रहेछ है, फ्राई आलु जस्तो त हुने रहेछ।
के भन्छ? फ्राई त गरेको त नि यो।
फ्राई त बोइल गरेर थिचेर अनि फ्राई गरेर
मैले अर्को रे स्टिकमा आउँथ्यो नि,
स्टिम मोमो।
स्टिकमा आउने के आलु स्टिक के, त्यो जस्तै सेम सेम जस्तै जस्तै हुने
ए त्यस्तो त छैन छैन छैन।
यो मान्छे बेकार रहेछ फुटबल ल्याउनमा, टेस्टै खानु।
हो।
धेरै क्रिस्पी पनि हो।
खसिनी दिदीको खसी भाइ।
So we're final here in it street.
उता मुनिबाट भिडियो गर्दै आएछ नि त, अनि उसो भए जा त्यहीबाट।
त्यहीबाट अर्डर गरेन,
So जित कुर्ता कुर्ता नआएर ससेज मगाएको, ससेज आएको अवस्था, सबै आफ्नो कि ससेज बोकेर चर्च गर्न लाग्यो।
डलेको त एउटा भयो।
ए बफ खासेको बफ खान्छ। ए भयो, म अस्ति सुकुरी खाएको त स्टोरी छ मसँग।
So, pork finally here. Pork jeer sauce कति ए पछाडिबाट पो चुबुल्थेँ मैले त यार।
पछाडि
झिर देखेको भोटिदाले बियर खानु मन लाग्यो अरे।
आन्टी सम्झाउनु है, त्यो अर्को भेरी नै हालिदिन्छु।
आन्टी सम्झाउनु पर्छ। सो आजको भ्लग यहीँ इन्ड हुन्छ होला, किनकि पेट फुट्न लाग्यो होइन त्यसले।
अस्ति भयो
यहाँ पोर्क झिर लास्टै खाइयो,
गाइस सब्सक्राइब गर्नुहोस् है, यस्तो यो पाइल्स भयो भने यस्तो यस्तो खान्छ हामीले।
पाइल्स भयो भने यस्तो यता यता हामी त होइन, हामी एकदम फुल भएको। अब विशाल बजार गएर एसएस म्याचिङ सेन्टरमा गएर त्यहाँ दिदीलाई थिचेको आलु दिएर त्यहाँको परोठा ट्राई हानेर हामी चाहिँ चिल हुन निस्किन्छौँ होला।
परोठा चरोठा नखाने अब त।
ए तैँले नखानु त, म खान्छु नि।
म चाहिँ बियर मगाएर आएको भनेर भन्न नमिल्ने।
ए रहेछ।
के छ दाइ, हाम्रो पोखराको हिजो दाइ होइन, दिलीप दाइ।
यस्तो टक्लु बनाएको छौ अनि
दाइ गयो है एसएच म्याचिङ सेन्टर ठ्याक्क यहाँ खै तिनीहरू त आइसक्यो रहेछ। अच्छा म्यादी मामा चाहिँ दिदी नक्कल पारेर भनेर कहिले लिपस्टिक नलाउने मान्छे
ए जिस बिल्ला नगर कि तैँले मेसेज गर्छु भनेपछि त
बिर्सेछ। सो मेरो टप टु बटन सब SS matching centre, jacket pant जुत्ता।
के हो मेमीहरू त सबै सिङ पलाएर आएको, सिङ पलाएर भनेको के?
सिम्पल। के भयो स्कुटर?
स्कुटरले मलाई एक हप्ता भयो आज ठ्याक्कै।
के क्यारियरले
को रहेछ?
भरत
रुकुम बक्सियोस् कि हुकुम बक्सियोस्, ला ला ला।
खोइ स्टेफेन, स्टेफेन पोजमा आइहाल्यो।
बक्सर पनि यही हो भन्छ डल्लेले। डल्लेलाई बक्सर गिफ्ट, डल्लेलाई बक्सर गिफ्ट दिनु पऱ्यो एउटा।
मलाई पनि
नाटक नगरी ल डेन्जर खाने कि
This is विशाल बजारको परोठा पऱ्यो गाइस, एकदम मिठो, पेट टुन्न भएर नि एकदम मिठो।
के छाला छाला जान्छ अनि थाहा।
Sponsor by
This is pizza, this is Vishal बजारको पिज्जा, मिक्स पिज्जा।
सो अब परोठा नि खाइयो, अब चाहिँ हामी चिल हुन लेकतिर जानु लाग्यो। चिल भनेर अब यसो हल्का हावा खान, यहाँ डेन्जर पेट टुन्न भएर हुन्छ नि अब हो। निन्द्रा आज मिठो निन्द्रा लगाउने भयो।
सरी गाइज, अझ नि अब कता कता जान्छु भनेको जाने नि भएन। अब देखाउन त यति यति देखाएँ, खाना त यति यति खाइदियो, अनि त्यो भएर पेट टुन्न भइगयो। सो अब नेक्स्ट भ्लगमा चाहिँ अब हामी बाँकी स्ट्रिट फुडहरू देखाउँछौँ, चिकन समोसा, त्यो नेपाली बाबुको चटपट, अनि अझै हरिदाईको मोमो, अनि थुप्रै ठाउँहरू छ कि हामीलाई थाहा नभएको, हामी बुझेर यताउता सोधेर अनि हामी अरू ठाउँहरूमा पनि जान्छौँ। यदि तपाईँलाई थाहा छ भने पोखराको कुनै स्ट्रिट फुड, मिठो मिठो स्ट्रिट फुड यहाँ हामीले भनेको बाहेक तपाईँले कमेन्ट डाउन गरिदिनु होला, हामी त्यो ठाउँको नि रिभ्यू दिन्छौँ। अनि त्यही हो, आजको लागि यति नै हुन्छ होला। Thank you for watching, keep supporting, like, share and subscribe. Thank you.